नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ नेपाली कांग्रेसका कालीकोट जिल्लाका निवर्तमान सभापति हुनुहुन्छ हर्षबहादुर बमजी। उहाँसँग विशेष गरी नेपाली कांग्रेसले अहिले मुलुकलाई के कसरी हेरेको छ, यो फागुन 21 गतेको निर्वाचनमा नेपाली कांग्रेस के कसरी जान्छ, राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पनि विभिन्न खालका विषयवस्तुहरू उठिरहेका छन्। समानुपातिक उम्मेदवारको लिस्ट हेर्दा पनि पुराना दल र नयाँ भनेका दलले पनि यो समानुपातिको औचित्य बुझेन भन्ने खालको यो आलोचना पनि उठिरहेको छ। मुलुक जेनजी मुभमेन्ट पछि चाहिँ निकै अप्ठ्यारोमा गुज्रिरहेको छ। आज हामी विशेष गरी मुलुकलाई निकासको बाटो निर्वाचन हो कि संसद पुनर्स्थापना हो कि अब के होला त, नेपाली कांग्रेसले के सोचेको छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ हर्षबहादुर बमजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी विशेष गरी यो फागुन 21 को निर्वाचनलाई लिएर चर्चा गरौँ होइन। यो फागुन 21 मा नेपाली कांग्रेस निर्वाचनमा जान्छ होइन त?
जान्छ।
के छ तयारी?
नेपाली कांग्रेसले नेपाल सरकारले चुनाव घोषणा गरेको छ। कांग्रेस पार्टीले नेपाल सरकारले घोषणा गरेको चुनाव अन्तर्गत समानुपातिकको बन्द सूचीमा पार्टीको तर्फबाट उम्मेदवारी पेश गरेको छ र अब प्रत्यक्ष उम्मेदवारका लागि 29-30 गतेबाट उम्मेदवारी छनौटका लागि बैठक बस्छ र कांग्रेस सरकारले घोषणा गरेको फागुन 21 को निर्वाचनमा निर्वाचन सम्पन्न गर्नका लागि इमान्दार ढङ्गले लागिरहेको छ।
ए भनेपछि तपाईँ निकै हौसिनु भएको छ निर्वाचनको लागि।
निर्वाचनको माध्यमबाट नेपालमा लोकतान्त्रिक व्यवस्था, 72 को संविधान यसलाई ठिक ढङ्गले व्यवस्थित गर्न र संस्थागत गर्नका लागि निर्वाचनको माध्यमबाट आउने जनप्रतिनिधि मार्फत नै यो व्यवस्था मजबुत हुने भएको हुनाले नेपाली कांग्रेस आवधिक निर्वाचनको हिमायती पार्टी हुनुको नाताले निर्वाचनमा जाने केन्द्रले निर्णय गरेको छ। हामी निर्वाचनमा जान्छौँ।
जस्तो समानुपातिक लिस्टमा सबै पार्टीको यति बेला व्यापक रूपमा विरोध र आलोचना भइरहेछ। कांग्रेसले समानुपातिकको जुन एउटा औचित्य थियो त्यो बुझ्यो कि बुझेन?
नेपाली कांग्रेसले अहिले जसरी समानुपातिकको लिस्टमा थोरै मिसयुज भए पनि तर हामीले नेपाली कांग्रेसको तल्लो तहबाट उठेको आवाज एकपटक समानुपातिक उम्मेद्वार भए समानुपातिकबाट मान्य भइसकेको व्यक्तिलाई समानुपातिकको बन्द सूचीको उम्मेद्वार नबनाउने भन्ने जे छ त्यो कार्यान्वयन भएको छ। तर यो क्लस्टर वाइज प्रतिनिधित्व गराउने कुरा र थोरै कार्यकर्ताहरूको योग्यता, लगानी, निरन्तरताको विषयमा थोरै चुकेको हो कि भन्ने छ। तर पनि अरू पार्टीभन्दा नेपाली कांग्रेसले योभन्दा अगाडि समानुपातिकको बाट मान्य भएका कुनै पनि एकजना व्यक्ति पनि दोहोर्याएको छैन, सबै नयाँ अनुहारहरू छन्। र अब अन्तिममा यो निर्वाचनले दिएको जुन कार्यतालिका छ समानुपातिकको पनि बन्द सूचीको अन्तिम नामावली पेश गर्ने त्यो बेला कहीँ चुकेको कुरालाई पनि नेपाली कांग्रेस केन्द्रले व्यवस्थित ढङ्गले पेश गर्छ जस्तो लाग्छ।
हजुर, भनेपछि विगतमा समानुपातिकमा पर्नुपर्ने अनुहारहरू, ती वर्गहरू होइन, ती मानिसहरूले स्पेस पाएनन्, अवसर पाएनन् भन्ने खालको गुनासोहरू, आक्रोशहरू, आलोचनाहरू, विवादहरू थिए नि, विभेदहरू थिए नि, त्यो चाहिँ यो पटक हटायो नेपाली कांग्रेसले?
मैले भन्न खोजेको कुरा नेपाली कांग्रेसले 100% त्यो त भएको छैन, थोरै केही अपुग्ताहरू छन्, जस्तो केही जिल्लागत प्रतिनिधित्व भएको छैन, 12-13वटा जिल्लाबाट समानुपातिको बन्द।
हजुर, कालीकोटको के छ त? कालीकोटको कोही पर्नुभयो?
कालीकोटमा हाम्रो अहिले वर्तमान कर्णाली प्रदेशको उपसभापति कालीबहादुर सहकारी उहाँ कालीकोटको हुनुहुन्छ, उहाँ बन्द सूचीमा हुनुहुन्छ।
ए भनेपछि केही न केही सोच्याएको छ त्यसो भए।
नयाँ अनुहारहरूलाई अवसर दिएको छ,
समानुपातिकमा टोटल नयाँ अनुहार आउनु भएको छ, युवा आउनु भएको छ।
नयाँ अनुहारलाई दिएको छ। क्लस्टर वाइज प्रतिनिधित्व कहीँ नमिलेको कुरा निर्वाचन आयोगको कार्यतालिका अनुसार अन्तिम सच्याउनु पर्ने जुन दिन छ त्यो दिनमा सच्याउँछ काङ्ग्रेस पार्टीले।
जस्तो असन्तुष्टि छन्, विभेद भएको छ भन्ने कुरा छ, ठ्याक्कै त्यो हो कि होइन?
अनि यसमा यस्तो हो, काङ्ग्रेस पार्टी जति लोकतान्त्रिक तरिकाले बन्द सूची पेश गर्नुपर्ने थियो, जो लोकतान्त्रिक पार्टी भएको हुनाले त्यो हुन सकेका छैन। अहिले पनि हामी हाम्रो आफ्नो नजिकको आफन्तहरूलाई व्यवस्थापन केही नेताहरू, फेरि सबै होइन, सम्पूर्ण ढङ्गले होइन, केही नेताहरूले आफ्ना नजिकका नाता पर्नेहरू होइन, आफ्नो फ्यामिलीभित्रको सदस्यहरू यो बन्द सूचीमा एघात परेका छन्।
हजुर हजुर,
र मलाई विश्वास छ अब यो अन्तिम जो निर्वाचन आयोगले कार्यतालिका अन्तिम समानुपातिक उम्मेद्वारको नाम टुङ्ग्याउने भन्ने छ 27 गति, त्यो बेला त्यो सच्याउँछ जस्तो लाग्छ, सच्याउनु पर्छ,
भन्छ केही परिवर्तन हुन्छ यो पटक? त्यसो भए दलहरूले व्यवस्थित गर्छन् यो नाममा चाहिँ।
गर्नुपर्छ।
अब अर्को राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले अब विगतमा गठबन्धन गरेकै हो, त्यो फापेन, त्यसको औचित्य पुष्टि हुन सकेन, त्यसको त्यो प्रकारको परिणाम आएन भनेर नेपाली काङ्ग्रेसका नेताहरूले गठबन्धन नगर्ने भनेको थियो। तर राष्ट्रिय सभामा नेकपा एमालेसँग तपाईँले गठबन्धन गर्नुभयो होइन?
यतिखेर त्यो गठबन्धन गर्ने कुरामा नेपाली काङ्ग्रेसको केन्द्र नेतृत्व चुकेको छ। हाम्रो महासमितिको बैठकले नेपाली काङ्ग्रेस एक्लै चुनावमा लड्नुपर्छ। हामीले चुनावबाट आउने परिणाम जस्तो आयो, जनताको जनादेश, जनताले जस्तो जनादेश दिनुभयो त्यो स्वीकार गरेर यो मुलुकको समृद्धिको यात्रामा नेपाली काङ्ग्रेसको आफ्नो उपस्थिति जनाउनुपर्छ भन्ने नै थियो।
हजुर।
र काङ्ग्रेस पार्टीको नेतृत्व अहिले गठबन्धन गर्न उपयुक्त थिएन। यो गठबन्धन गर्दाखेरि जसरी सङ्गठन मजबुत हुनुपर्छ त्यो हुन सक्दैन र कार्यकर्ताको अलि वितृष्णा पैदा भएको छ। यसमा केन्द्र नेतृत्व अहिले राष्ट्रिय सभामा जसरी गठबन्धन गरेर चुक्या छ र प्रतिनिधि सभाको चुनावमा त्यो नचुक्नका लागि पनि म केन्द्रीय नेतृत्वलाई सचेत गराउन चाहन्छु।
ए भनेपछि चुकेकै हो, तपाईँहरूको यो निर्णय भएको थिएन गठबन्धन।
चुकेको महासमितिको बैठक केन्द्रीय कार्य समिति भन्दा हाम्रो विधानले व्यवस्था के गरेको छ भने नेपाली काङ्ग्रेसको पोलिसी बनाउने, नीति बनाउने थलो भनेको महासमिति बैठक हो।
हजुर
महासमितिको बैठक हामीले विगत महासमितिको बैठकबाट नेपाली काङ्ग्रेस एक्लै अबका चुनावहरू एक्लै लड्ने, कसैसँग चुनावी गठबन्धन नगर्ने र चुनावपछि परिणाम जस्तो आउँछ त्यो अनुसार सरकार चलाउँदाखेरि गठबन्धन गर्नुपर्ने परिस्थिति भयो भने त्यो बेला गर्ने, नत्र चुनावमा काङ्ग्रेस पार्टी एक्लै जाने भनेर महासमितिको बैठकको निर्णय केन्द्रले त्यसलाई कुल्चेको छ। र म यो हजुरको टेलिभिजन मार्फत म नेताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आउने प्रतिनिधि सभाको जसरी राष्ट्रिय सभामा गठबन्धन गरेर चुकेको छ, आउने प्रतिनिधि सभाको चुनावमा गठबन्धन नहोस्, काङ्ग्रेस पार्टी एक्लै चुनाव लड्ने तागत राखोस्, त्यो हिक्मत राखोस्, केन्द्र नेतृत्व नडराओस् र हामीले केवल चुनाव जितेर सरकार बनाउनका लागि मात्रै काङ्ग्रेस पार्टी होइन, थिति बसाल्न पर्छ र विधि बसाल्न पर्छ।
हजुर,
विधिको शासनको वकालत गर्ने पार्टी भएको हुनाले काङ्ग्रेस पार्टीले लोकतन्त्रलाई मजबुत गर्ने, काङ्ग्रेस पार्टीलाई मजबुत बनाउनका लागि, मुलुकलाई मजबुत बनाउनका लागि, लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि चुनावी गठबन्धनले संस्थागत हुन सक्दैन, बलियो हुन सक्दैन।
नीति अनुसार चल्नु पर्यो।
त्यसकारण कुरा के भने चुनावमा विश्वास गर्ने राजनैतिक दलहरूले, सम्पूर्ण दलहरूले छुट्टा छुट्टै चुनाव लड्नुपर्छ, गठबन्धन गर्न हुँदैन।
तर गठबन्धनकोमा त नेपाली काङ्ग्रेस अगाडि बढिसक्यो,
मैले हजुरको टेलिभिजन मार्फत यो राष्ट्रिय सभामा चुक्यो भने होइन, त्यो
हुँदैन भनेर तपाईँले पटक पटक भनिरहनु भएको छ, नगर्ने भनेर पनि भनिरहनु भएको छ। कारण के हो त? गठबन्धन किन नगर्ने? गर्दा के भयो?
यस्तो छ, गठबन्धन हाम्रो विचार मिल्दैन कम्युनिस्टहरूसँग, हाम्रा आफ्ना मूल्य मान्यताहरू फरक फरक छन् र फेरि हामी राजनैतिक दल हुनुको नाताले राजनैतिक दलले केवल गठबन्धन गरेर चुनाव लड्ने, चुनावमा जितेर सरकार मात्रै गठन गर्नका लागि, सरकार बनाउनका लागि मात्रै राजनीतिक दल होइन। हामीले सामाजिक सुधारका कुराहरू हुन्छन् होइन, हामीले कुरा के भने विधिको शासनको अनुभूति नागरिकलाई गर्ने, हामीले वकालत गर्ने पार्टी हो। त्यसकारण लोकतन्त्रको संस्थागत विकास गर्नका लागि राजनैतिक दलले योभन्दा अगाडि पनि हामीले 74देखि गठबन्धन भएको छ नि, त्यो गठबन्धनले साँच्चीकै यदि गठबन्धनबाट बनेको सरकारले सुशासन दिन सक्थ्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्थ्यो भने जेनजी आन्दोलनको आवश्यक थिएन नि।
हो हो
जेनजी आन्दोलन भनेको नेपाली जनताकै नेपाली जनताकै आन्दोलन हो।
हो।
जेनजी भनेको कुरा कुनै विदेशबाट आयातित मान्छेहरू त होइन। त्यसकारण कुरा के भने जसरी जनताहरू असन्तुष्ट छन् राजनैतिक दलहरूबाट, पछिल्लो चरणमा 74 पछि गठबन्धन गरेर केही नेताहरूले आफू पदासीन हुनका लागि, आफू मन्त्री बन्न, प्रधानमन्त्री बन्न जे कुरा गरिएको छ त्यसले पब्लिक सन्तुष्ट छैनन्, जनता आम नागरिकहरू सन्तुष्ट छैनन्। नागरिकहरू सन्तुष्ट नबनाइकन राजनैतिक दलले राजनीति गर्छु भन्नु त्यो व्यर्थ कुरा हो। त्यसकारण हामीले पहिलो कुरा त नेपाली काङ्ग्रेसले सोच्नुपर्ने कुरा र राजनैतिक दलले सोच्नुपर्ने कुरा सत्ताको मालिक जनता हो हैन।
ए
जनतालाई रुष्ट बनायो भने, जनतालाई रुष्ट बनाएर सरकार बनाएर पनि सरकार त स्थिर हुनु हुँदैन रहेछ।
तर तपाईँको नेतृत्व त बुझिएको छैन, भटाभट होइन? गठबन्धनकै आधारमा अगाडि बढिरहेको छ नेपाली कांग्रेस अहिले पनि 82 सालमा हेर्ने हो भने।
त्यो यस्तो छ, कहिलेकाहीँ नेतृत्व सबै कुराले सचेत हुन्छ, नेतृत्व सबै कुरामा जानेको हुन्छ भन्ने छैन। नेतृत्वमा जानु भएको छ। हामी अहिले पनि हजुरको टेलिभिजन मार्फत नेतृत्वलाई हामीले झकझक्याउने हो, हामीले सचेत बनाउने हो। त्यसकारण कुरा के हो भने म नेतृत्वलाई, नेपाली काङ्ग्रेसको नेतृत्वलाई अब नडराउनका लागि अनुरोध गर्न चाहन्छु। र नेपाली कांग्रेस जित्ने भएको भए, जित्नका लागि मात्रै पार्टी भएको भए 2064 सालको संविधान सभाको चुनावमा गिरिजाप्रसाद कोइरालालाई थाहा थियो कि कांग्रेस चुनावमा हार्दैछ, तर कांग्रेस चुनावमा हारे पनि मुलुकले जित्नुपर्छ भन्ने पार्टी भएको हुनाले अहिलेको वर्तमान नेतृत्वलाई पनि हामी हाम्रो हिजोको पुर्खाले जसरी कांग्रेस पार्टीलाई उभ्याएको छ, त्यसै गरी 2036 सालको जनमत सङ्ग्रहमा बीपी कोइरालाले कांग्रेस पार्टी एक्लै के अरे गठबन्धन नगरी त्यो बेला निर्दल र बहुदलको भोटिङ गर्दै गर्दाखेरि
हजुर। गठबन्धन बाध्यता हो कि आवश्यकता हो त? त्यसो भए काङ्ग्रेसको बुझाइ ए आवश्यकता छैन, यो केही पनि होइन, यसको औचित्य छैन गठबन्धनको।
यो नेताहरूको रहर हो, न बाध्यता पनि होइन, आवश्यकता पनि होइन, के पनि होइन, यसको औचित्य छैन। हामी राजनैतिक दल हुनुको नाताले जनतासँग 5 वर्षमा हामी अनुमोदित हुन जानुपर्छ र आफ्ना दलका फिलोसोफीहरू फरक फरक छन्, विचारहरू फरक फरक छन्, हाम्रा मूल्य मान्यताहरू फरक फरक छन्। हामीले हाम्रो मूल्य मान्यता बोकेर जनताका बिचमा जाने हो र हामीलाई पत्यायो भने हामीले सरकार चलाउने हो, नभए अर्को दलले सरकार चलाउने हो।
हजुर
र हामीले संसदभित्र हाम्रो जति जनताले हामीलाई जुन आकार दिए त्यो आकारका बिचबाट हाम्रो भूमिका निर्वाह गर्ने हो, सुशासनका लागि, समृद्धिका लागि।
हजुर। अब गठबन्धन रोक्न सक्नुहुन्छ त तपाईँहरूले, तपाईँ जस्तो युवाहरूले काङ्ग्रेसमा?
गठबन्धन यस्तो छ, गठबन्धन योभन्दा अगाडि भयो, मैले अघि पनि भने 74मा भयो, 79मा भयो।
हजुर।
त्यो गठबन्धनबाट हामीले योभन्दा अगाडि गरिएको गठबन्धनले साँच्चीकै नेपाली जनताको इच्छा आकाङ्क्षा पुरा गर्यो गरेन, हामीले त्यो कुरा पनि त समीक्षा गर्नु पर्यो नि त। त्यो समीक्षा गरेर यदि ठिक ठिक ढङ्गले हामीले सुशासन दिन सकेका हो, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेका हो, मुलुकको के अरे जनताको सपनालाई साकार बनाउन सकेको हो भने त्यो गठबन्धनको औचित्य होला।
भ्यालु हुन्थ्यो
होइन भने मलाई के लाग्छ भने 74 र 79को चुनावबाट गठबन्धन छैन, त्यो औचित्यहीन भइसक्यो, अब गठबन्धन गर्न हुन्न भन्ने हो।
भने त्यसको महसुस छैन, अनुभूति छैन गठबन्धनको। ए त्यो लाइनमा जानुपर्छ। कुनै पनि पार्टीले गठबन्धन गर्नुभयो, कांग्रेस होस् चाहे जुनसुकैले।
त्यो लाइनमा गर्न हुन्न, कुनै पनि पार्टीले गर्न हुन्न।
अब राष्ट्रिय सभामा त तपाईँले गर्नुभयो, यसमा फाइदा छ कि घाटा छ काङ्ग्रेसलाई?
कस्तो
राष्ट्रिय सभाकोमा माघमा हुने निर्वाचनको लागि तपाईँ
होइन, नेपाली काङ्ग्रेसले अहिले पनि म तपाईँको टेलिभिजन मार्फत हाम्रो नेतृत्वलाई अब यो किन डराएको, जनतासँग डराउनेले नेतृत्व पनि गर्न हुन्न। म पार्टी डराएको भन्दैन, वर्तमान अवस्थाको नेतृत्व गरिरहेको नेताजीहरू डराउनु भयो, उहाँहरू जनतासँग जान डराउने हो भने जनताको पार्टी बन्न सक्दैन। अहिले पनि नेपाली कांग्रेस छुट्टै लड्दा 5वटा प्रदेशमा नेपाली कांग्रेस जित्न सक्थ्यो राष्ट्रिय सभामा।
ए जित्न सक्ने त्यो थियो।
राष्ट्रिय सभामा जसरी जित्यो, 5वटा प्रदेशमा नेपाली काङ्ग्रेसको मतभार बढी छ, तर पनि नेतृत्व डराइरहेछ। त्यसकारण म
एमाले बिना त कांग्रेस चल्नै नसक्ने भएको हो। अक्सिजनको रूपमा लियो त नेपाली काङ्ग्रेसले एमालेलाई।
यो अहिलेको वर्तमान नेतृत्वले त्यो लागेको होला, यो जेनजी आन्दोलनले गर्दाखेरि होइन, तर काङ्ग्रेसको आम कार्यकर्ताहरू जिल्ला तहमा गाउँ तहमा खट्ने कार्यकर्तालाई त्यो लागेको छैन। कांग्रेस एक्लै लड्नुपर्छ भन्ने आम कार्यकर्ताहरूको भनाइ, एक्लै कांग्रेस लड्नुपर्छ, एक्लै भेट्नुपर्छ, जनताले जे परिणाम दिन्छन् हामीले त्यसको कुरा के भने जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हो।
भनेपछि अब भनेपछि फागुन 21मा प्रतिनिधि सभाको निर्वाचनमा कांग्रेस एक्लै चुनावमा जान्छ, गठबन्धन हुँदैन कुनै पनि हालतमा।
अनि त्यो गर्नुहुन्न भन्ने हो हाम्रो भनाइ, गठबन्धन गर्नुहुन्न, एक्लै चुनाव लड्नुपर्छ भन्ने हो।
एकाथरी गर्नुहुन्न भने अर्को थरी गरेन भने चाहिँ काङ्ग्रेसै रहन्न भन्ने पनि छ नि त। फेरि कसले जित्ने त, यो लडाइँ देखियो नि त।
यस्तो छ होइन, कांग्रेस पार्टी संसदभित्र कति सिटमा सीमित भयो भन्ने हिसाबले कांग्रेस पार्टी रहने नरहने निर्धारण गर्दैन। कांग्रेस पार्टीले जनताको जनजीविकाको कुराहरू, सुशासनको कुराहरू, समृद्धिको कुराहरू, जनताले चाहेको कुराको बारेमा बहस पैरवी गर्यो गरेन भन्ने कुराले निर्धारण गर्छ। सत्ताले निर्धारण गर्ने भए कांग्रेस र एमालेको पहिलो र दोस्रो दलको सरकार भाग्नुपर्ने परिस्थिति बन्दैन थियो होला नि त। त्यसकारण कुरा के भने गणितीय हिसाबले संसदभित्र ठुलो दल बनेर मात्रै सरकार बन्ने भए भए शेरबहादुर दाई प्रधानमन्त्री हुनुपर्थ्यो नि, किन त्यसो भने तेस्रो दल र दोस्रो दल के अरे प्रधानमन्त्री भयो त? त्यो भए हुनाले गठबन्धन नेपालका लागि, नेपाली समाजका लागि, नेपाली काङ्ग्रेसका लागि आवश्यक छैन। छुट्टा छुट्टै के अरे चुनाव लड्नपर्छ, त्यो चुनावबाट जे परिणाम आउँछ त्यही अनुरूपको हामीले कुरा के भने जनताका पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुपर्छ,
भनेपछि गठबन्धनको नाममा भजाएर खाने, बार्गेनिङ गर्ने, सत्ताको भर्याङ मात्रै भयो गठबन्धन है, होइन?
केवल त्यति मात्रै हो, जनताका लागि मुलुकका लागि भएन, बन्न सकेन, हुन सकेन।
यो जनताको लागि हुन सकेन, बन्न सकेन, हुन सकेन। नेताहरूलाई राम्रोसँग थाहा छ, कुरा बुझ्या छन् है।
होइन, उहाँहरूले बुझेर आफ्नो कुरा के हो भने दुनो सोझ्याउनका लागि गतिविधि गरिराख्नु भएको छ। उहाँ राष्ट्रको हितका लागि, मुलुकको नागरिकको हितका लागि भएको देखिँदैन।
तर अहिले नयाँमा जस्तो बालेन शाह, रवि बाहिर निस्किनु भयो, कुलमान घिसिङ मर्ज हुनुपर्छ, जेनजी लगायतका यो कुराहरू छ, ठुला दलहरू पनि मर्ज हुने कुराहरू भइरहेछन्। यो नेगेटिभ रूपमा लिन सकिन्छ कि या पोजिटिभ रूपमा लिन सकिन्छ?
यो लोकतन्त्रको के अरे सुन्दर पक्ष हो। यो लोकतान्त्रिक व्यवस्थामा दुई वा दुई दलभन्दा धेरै दलको बिचमा प्रतिस्पर्धा हुनु राम्रो पक्ष हो, तर यसलाई स्वच्छ प्रतिस्पर्धाका ढङ्गले लिनपर्छ। र नयाँ दलहरू जसरी गठन भएको छन् उहाँहरूलाई पनि मेरो सुझाव के हो भने हजुरको टेलिभिजन मार्फत उहाँहरूले एक्लै दल दर्ता गरिसकेपछि उहाँहरूको सामर्थ्य एक्लै चुनाव लड्ने पनि उहाँहरूले पनि त्यो तागत र त्यो सामर्थ्य राख्नुपर्छ र पुराना दलहरूले पनि छुट्टा छुट्टै चुनाव लड्ने तागत राख्नुपर्छ। अनि मात्रै कुरा के हो भने मुलुकको समृद्धिको, मुलुकमा सुशासनको यो जुन व्यथिति भएको छ यसलाई स्थितिमा ल्याउनका लागि आवधिक निर्वाचनबाट हामी छुट्टा छुट्टै लडेर हाम्रा फिलोसोफीहरू फरक छन्, आदर्श मूल्य मान्यताहरू फरक छन्।
हजुर, तर उनीहरूको चाहिँ अब संसदमा काङ्ग्रेस र एमाले प्रतिपक्षमा हुँदैनन्, त्यो बढाउनुपर्छ भन्दैछ नि त फेरि राष्ट्रपा लगायतका पार्टीहरूले त अब हामी त्यो हिसाबले त्यो बेगका तरिकाले आउँदैछौँ भनिरहेछन्।
त्यो त्यो यस यो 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 होइन, ठिक हो। त्यो त्यसमा कुरा के भने उहाँहरूले बढार्न सक्नुभयो, जनताले पत्यायो भने त्यो जनताले पत्याएर बढारिने हो, होइन? अब उहाँ एक कुनै व्यक्तिले मैले कुनै अर्को दललाई उहाँलाई बढार्छु भनेर बढारिने होइन नि, जनताले बढार्ने कुरा त्यो जनताको पक्षमा छ।
हजुर,
तर हामीले के खुट्टा कमाउनुहुन्न भने जनताका बिचमा जानका लागि फेरि पनि बढार्छु भन्ने, तर पनि नयाँ दलले पनि फेरि गठबन्धन गर्ने, चारवटा पाँचवटा छवटा समूहहरू मिलेर गठबन्धन गर्दाखेरि फेरि लोकतन्त्र बलियो हुँदैन, यो व्यवस्था बलियो हुँदैन, हामीले जनतालाई सुशासन दिन सक्दैनौँ। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध सम्पूर्ण पुराना राजनैतिक दल, नयाँ राजनैतिक दल सम्पूर्णलाई आफ्नो मूल्य मान्यता जनताका बिचमा लिएर एक्लै प्रतिस्पर्धा गरेर जनताले जे जनादेश दिन्छन् त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ राष्ट्रका।
तर तपाईँहरूको लागि चुनौती त भयो नि त, ठेडा खडा भयो नि त, तपाईँहरूलाई हराउन पत्ता साफ गर्नको लागि हामी आउँदैछ भन्नुभएको छ।
होइन, यो लोकतान्त्रिक व्यवस्थामा चुनाव हारजित हुन्छ, स्वाभाविक प्रक्रिया हो।
हजुर,
सधैँ चुनाव कसैले जितिराख्दैन, होइन? तर कुरा के भने हामीले जनताको पक्षमा, राष्ट्रको पक्षमा
त बिजोग हुने भयो नि त, काङ्ग्रेस एमालेको बिजोग हुने भयो अबको चुनावमा फागुन 21 मा तपाईँहरू।
यो चुनाव हार्दा बित्तिकै एउटै मागले जाडो जाँदैन भने जस्तै चुनाव हार्दा बित्तिकै सबै समाप्त हुँदैन।
ए
तर एजेन्डा, आफ्ना इस्युहरू, होइन, आफ्ना मूल्य मान्यताहरूले हार्न हुँदैन, मुलुकले हार्न हुँदैन। पात्र फरक आउन सक्छन्, पार्टीभित्र पनि सधैँ आजीवन पदमा त कोही हुँदैन।
तर काङ्ग्रेस एमाले गर्न सकेन, असफल भयो, एजेन्डा असफल भयो, त्यसले गर्दा हामी आउनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यो नेतृत्व असफल भयो, काङ्ग्रेस एमाले असफल भएन, काङ्ग्रेस एमाले
हामीले काङ्ग्रेस एमाले छोडिदिया हो, देश सुम्प्या हो, गर्नुहोस् भने त सक्नु भएन।
अनि काङ्ग्रेस एमाले असफल भएन, काङ्ग्रेस एमालेको वर्तमान नेतृत्व असफल भयो।
ए
त्यसकारण हामीले अब यो नेतृत्वले उहाँहरूलाई सम्मान छ, हिजो उहाँहरूले गरेको योगदानप्रति फेरि मेरो नेगेटिभ छैन, म धेरै आलोचना गर्नुपर्ने म गर्दिनँ, तर वर्तमान अवस्थालाई उहाँहरूले नेतृत्व दिन सक्नु भएको छैन। उहाँहरूले सुझबुझका साथ आफूले मुलुकलाई, आफ्नो पार्टीलाई नेतृत्व दिन नसकेको कुरालाई स्वीकार गरेर लोकतन्त्रको सबैभन्दा के अरे सबल पक्ष र उत्तम पक्ष, सकारात्मक पक्ष के हो भने आफूले सकेसम्म काम गर्ने हो, नसके आफूले जिम्मेवारीबाट बाहिर रहने हो। म निवेदन गर्न चाहन्छु अहिलेको हाम्रो पार्टीको वर्तमान नेतृत्वले नेपाली काङ्ग्रेसलाई सही ढङ्गले लिड गर्न सकेका छैन र नेपाली काङ्ग्रेस त यो मुलुकको पहिलो पार्टी, मियो पार्टी हुनुपर्थ्यो र हरेक राष्ट्रिय राजनीतिकका इस्युहरूमा आफूलाई अब्बल ढङ्गले पहिलो स्थानमा उभ्याउन सक्न पर्थ्यो, त्यो उभ्याउन सकेका छैन। त्यसकारण उहाँहरूले आफ्नो रिटायर लाइफ उहाँहरूले लिँदाखेरि ठिक हुन्छ भन्ने लाग्छ।
ए भनेपछि बुढापाकालाई बिदाई गर्ने अनि युवाहरू चाहिँ अब आउने हो लखेट्ने।
होइन, मैले बुढापाका मात्रै भने होइन, उहाँहरूको कार्य सम्पादनले मुलुकका लागि कार्य सम्पादन ठिक छ, पार्टीका लागि कार्य सम्पादन ठिक छ भने मैले उमेरको मात्रै कुरा गरेँ होइन।
तर पुस्तान्तरणको कुरा चलिरहेछ नि त काङ्ग्रेसभित्र पनि, हस्तान्तरणको कुराहरू।
तर उहाँहरूको यस्तो छ, हामीले यो किन कुरा उठाइरहेका हौँ भने उहाँहरूको शारीरिक, मानसिक र उमेरका कारणले मुलुकमा स्थिरता पैदा हुन सकेन, उहाँहरूले स्थिति बसाल्न सक्नु भएन। जसरी लोकतान्त्रिक व्यवस्थामा सिस्टमले काम गर्नुपर्ने हो, सिस्टम डेभलप गर्नुपर्ने हो, उहाँहरूले सिस्टम डेभलप गर्न सक्नु भएन, लामो समय सत्तामा बस्नुभयो।
हजुर,
त्यसकारण अबको 21औँ शताब्दीको नेपाली जनताको तपाईँहरूले कुरा के भने जसरी चलाउनु पर्थ्यो, जे सत्तामा गएर जुन किसिमको तपाईँको कुरा के भने सुशासन तपाईँको प्रत्याभूति नागरिकलाई हुने गरिकन शासन गर्न पर्थ्यो, त्यो गराउन सक्नु भएन। उहाँ चुक्नुभयो। सत्तामा जाँदा उहाँले सत्ता सही ढङ्गले चलाउन सक्नु भएन।
त्यता सिङ्गो काङ्ग्रेसको दोष होला नि त, नेतृत्वको मात्रै होला नि त, महामन्त्रीहरूको पनि होला, पदाधिकारी सबैको होला नि जिम्मेवारी।
है। यस्तो भन्न खोजेको कुरा के भने मुख्य नेतृत्व को हो भन्ने हुन्छ होइन। हाम्रो संसदीय व्यवस्था र हाम्रो पार्टीको मुख्य नेतृत्व, जस्तो प्रधानमन्त्री हुन्छ, मुख्य प्रधानमन्त्री ठिक भयो भने मन्त्रीहरू ठिक हुन्छ, मन्त्रीहरू ठिक भयो भने सचिवहरू ठिक हुन्छ।
हजुर।
त्यसकारण कुरा के हो भने पार्टीभित्रको पार्टी सभापति मुख्य नेतृत्व ठिक भयो भने अरू अरू ठिक हुनुपर्छ।
ए
त्यसो हुँदाखेरि सक्नु भएन, उहाँहरूले अहिलेको परिस्थितिलाई नेतृत्व दिन सक्नु भएन।
भनेपछि उहाँले पार्टी चलाउन सक्नु भएन, देश चलाउन सक्नु भएन।
त्यसकारण कुरा के हो भने अब नयाँ नेतृत्व चाहिन्छ, त्यसै कारण भनिएको विकल्पको बाटोमा छु।
तपाईँहरू विकल्पको बाटोमै हुनुहुन्छ होइन, अगाडि बढ्नु भएको छ।
हजुर,
तर काङ्ग्रेस त झन् यो जेनजी मुभमेन्टपछि सुध्रेला भनेको झन् बिग्रियो भन्ने खालको कुरा छ नि त।
यस्तो छ, काङ्ग्रेस जसरी 23 गतिको 24 गतिको भदौ जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनको पनि जसरी सडकमा नेपाली जनताको भावना छरपट्ट भएको छ, त्यो छरपट्ट भएको भावनाको नेतृत्व काङ्ग्रेसले गर्न पर्थ्यो।
हजुर हजुर
त्यसै कारण त हामीले काङ्ग्रेसले गर्न सकेन, वर्तमान नेतृत्वले गर्न सकेन। त्यसकारण अब हामीले वर्तमान नेतृत्वलाई ससम्मान सहितको बहिर्गमन गरेर नयाँ नेतृत्व ल्याएर त्यो नयाँ नेतृत्वले वर्तमान अवस्थाको राष्ट्रिय स्तरको नेतृत्व गर्ने, राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने, सम्पूर्ण राजनीतिक दल नागरिकहरूलाई राज्यको मूलधारमा ल्याउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने, वर्तमान अवस्थाको जुन छरपट्ट भएका भावनाहरूको प्रतिनिधित्व काङ्ग्रेसले गर्नुपर्छ। त्यसकारण अहिलेको वर्तमान नेतृत्वले त्यो गर्न सकेन, चुकेको छ।
हजुर
त्यसकारण हामीले वर्तमान नेतृत्वको बहिर्गमन गरेर नयाँ नेतृत्व ल्याउनुपर्छ। त्यो नयाँ नेतृत्वले तपाईँको कुरा के भने पहिलो कुरा काङ्ग्रेसको आफ्नो फिलोसोफीहरू, मूल्य मान्यताहरूलाई
नीतिका कुराहरूलाई, वेदीका कुराहरूलाई होइन।
के अरे पछ्याउनु पर्यो। त्यसपछि काङ्ग्रेसले के गर्नु पर्यो त भन्दाखेरि हामीले लोकतान्त्रिक व्यवस्था भनेको विधिको शासन हो।
हजुर
काङ्ग्रेस पार्टी त विधिको शासनमा विश्वास गर्छ। त्यसकारण कुरा के भने आम नागरिकले मुलुकमा विधिको शासन चलेको अनुभूति गर्ने गरिकन काम गर्न सक्ने नेतृत्व ल्याउनुपर्छ भन्ने हो हाम्रो भनाइ।
त्यो हिसाबले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ त। अब एजेन्डा के हो नेपाली काङ्ग्रेसको मुख्य एजेन्डा?
हामी अहिले तत्काल हाम्रो पार्टीभित्रको रिफर्म नगरिकन अहिले मुलुकको कुरा हामीले पहिला हामीभित्रको रिफर्म गर्न पर्यो, हामी सच्चिन पर्यो।
हजुर ए
हाम्रा केही योभन्दा अगाडिका हाम्रा केही चुकाइहरू भएका छन्, केही कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई सच्याउँदै चुकेको कुरालाई हामीले फेरि नचुक्ने बाचा गर्दै हामीले हाम्रो पार्टीभित्रको आन्तरिक रिफर्म गरेर पार्टीलाई सच्याएर सच्चिएर हामी पार्टीभित्रको साथीभाइहरू सबै नेताहरूलाई सच्याएर नयाँ नेतृत्व ल्याएर अनि मुलुकको नेतृत्व गर्नुपर्छ।
हजुर
र मुलुकको नेतृत्व गर्दाखेरि नेपाली काङ्ग्रेसको जे मूल्य मान्यता छ त्यो मूल्य मान्यता अनुसार विधिको शासन, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, मानवाधिकार सहितको सुशासन, भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व बेगर यो गर्न सक्दैन। त्यसकारण नयाँ नेतृत्व ल्याउनुपर्छ भन्ने।
त्यसपछि तपाईँहरू निकै जुझारुको साथ अगाडि बढ्न सक्नुहुन्छ। काङ्ग्रेस त कमजोर भयो भन्छन्।
काङ्ग्रेस पार्टी नै जुझारु हो, काङ्ग्रेस पार्टी नै जुझारु हो। तर पछिल्लो चरणमा नेपाली काङ्ग्रेसको नेतृत्व सम्हालिरहेको नेतृत्वहरूबाट के भयो भने हामी विचारमा, विचलनमा उहाँहरूले कुरा,
तपाईँले बेचबेचमा अभियानहरू पनि चलाउनु भएको थियो, घर घरमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस, जिल्ला अभियानहरू, थुप्रै अभियान, त्यो पनि असफल भयो, कहाँ पुग्नुभयो होइन?
यो त अभियान त चलिरहेको छ। जीवन्त पार्टीमा विभिन्न अभियानहरू हुन्छन्, आफ्नो के अरे घर घरमा काङ्ग्रेस होला, गाउँ गाउँमा काङ्ग्रेस होला, काङ्ग्रेसका सदस्यता वितरण गर्ने कुरा होला,
हो, क्रियाशील विवाद अझै छ, हेर्नुहोस् त,
अन्तर्क्रिया कार्यक्रम होला, होइन, विचारका आफ्ना यो जीवन्त पार्टीमा भइरहेको छ।
भातृ सङ्गठनहरू अलपत्र छन् काङ्ग्रेसभित्र।
तर कुरा के भने जीवन्त पार्टीको मेन थिम के हो भन्दाखेरि हाम्रो जे मूल्य मान्यता छ, जे आदर्श हो नेपाली काङ्ग्रेसको, त्यो आदर्श अनुरूपको हाम्रो व्यवहार हुन नसकेका कारणले, चुकेका कारणले, त्यसै कारण त रिफर्म चाहियो। हामी चुकेका छौँ थोरै।
क्रियाशील विवाद पनि एउटा मूल हो नि एजेन्डा।
यो यस्तो क्रियाशील विवाद त हामीले हाम्रो पार्टी स्थापना भएदेखि क्रियाशील वितरण गर्दाखेरि सानातिना विवादहरू हुने गर्छन्। यो अहिले मात्रै होइन, योभन्दा अगाडि पनि हुन्थ्यो। क्रियाशीलमा विवाद सानोतिनो हुन्थ्यो। तर कुरा के हो भने अहिले जसरी बाहिर आएको छ योभन्दा अगाडि त्यति बाहिर आएको थिएन। यहाँ त अहिले कुरा के हो भने यो जुकाको लडाइँ जस्तो, अब केही पक्षले हामीहरूले भनौँ न, अब अहिलेको वर्तमान नेतृत्वले नेतृत्व सही ढङ्गले दिन सकेन, हामी रिफर्म हुनुपर्छ, वर्तमान अवस्था अनुसारको नेतृत्व ल्याउनुपर्छ भनेर एउटा पक्ष लागिरहेको छ भने अर्को पक्ष यथास्थितिबाटै हामी सबै कुरा गर्न सक्छौँ भन्ने दुईटा पक्ष अत्यन्तै भएको हुनाले यो बाहिर आएको हो।
दुईटैले दुईटैलाई पेलिरहेको अवस्था छ।
नत्र कुरा के भने हाम्रो महाधिवेशन हुनुको 6 महिना अगाडि नै क्रियाशील सदस्यता टुङ्गिन्थ्यो। अहिले हाम्रो फेरि के हो त भन्दाखेरि विधानले 4 वर्ष भनेको छ, फेरि विधानमा व्यवस्था 1 वर्ष अर्को थप्नै थियो।
हो हो, त्यो भइरहेको पनि हो।
यो भदौ 23 गतेको जेनजी आन्दोलन, 23 र 24 गतेको जेनजी आन्दोलन नभएको भए हाम्रो 83 को मङ्सिरमा जान्थ्यो। तर अहिले आवाज किन उठेको भने नेपाली समाज हामीबाट आम नागरिकहरू रुष्ट भएका छन्, असन्तुष्ट छन्। असन्तुष्ट भएको कुरा त सडकमा आयो नि त।
हो,
त्यो सडकमा असन्तुष्ट सडकमा आइसकेपछि सन्तुष्ट बनाउने हामीले उपाय खोज्नुपर्छ।
ए
त्यो उपाय भनेको पार्टीभित्रको रिफर्म हो, हैन?
पार्टी फुटाउनको लागि होइन।
पार्टी फुटाउनका लागि होइन, पार्टी रिफर्म गर्नुपर्छ।
ए
हामीले नीतिगत ढङ्गले रिफर्म हुनुपर्छ, नेतृत्वगत ढङ्गले रिफर्म हुनुपर्छ। हामीले हाम्रा नीति र व्यवहारमा तारतम्यता मिलेन, त्यो मिलाउनका लागि पनि पार्टीभित्र बृहत्तर एकता गरेर हामीले कुरा के हो भने अगाडि बढ्नुपर्छ, अनि मात्रै मुलुकको नेतृत्व काङ्ग्रेसले गर्न सक्छ भन्ने हाम्रो बुझाइ भएर हामीले यो अभियानमा लाग्यो।
ए भनेपछि यो सकारात्मक हो, पार्टीलाई तहस नहस बनाउने, पार्टी फुटाउने, केही नेताहरूलाई तह लगाउनको लागि गरे होइन।
सकारात्मक होइन, पार्टीभित्र त जीवन्त पार्टीभित्र सैद्धान्तिक बहस यो
त त्यो म्यासेज बाहिर गइरहेछ नि त। काङ्ग्रेसमा धेरै गुटहरू छन्, गुटको लडाइँ छ, 7 भाइ छन्, 25 भाइ छन्, के के भाइ छन् होइन।
गुटको छन्, यो गुटको छँदै छैन।
भाइहरूले चलाएको काङ्ग्रेस हो, दाईहरूले चलाएको काङ्ग्रेस हो।
मलाई लागेको कुरा मैले दुईटा कुरा भने। एउटा अहिलेको वर्तमान अवस्थालाई यो गतिशील जो गतिशील अवस्था समय छ यसको पिछा गर्नुपर्छ, हामीले समयलाई चिन्नुपर्छ।
हजुर,
त्यसकारण कुरा के भने 21औं शताब्दीको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको नेतृत्व र नीति हामीले समय सापेक्ष परिष्कृत गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, अनि मात्रै ठिक ढङ्गले मुलुकको जनता हामीसँग हुन सक्छ, जनतासँग जोडिएको काङ्ग्रेस बनाउन सकिन्छ। जनतासँग जोडिएको, जनता काङ्ग्रेससँग जोडिएको जबसम्म हामीले बनाउन सक्दैनौँ तबसम्म कुरा के भने मुलुकको नेतृत्वले काङ्ग्रेस गर्न सक्दैन भन्ने एउटा पक्ष हो। अर्को पक्ष के हो भने होइन, केही भएको छैन, यथास्थितिमै हामीले सबै कुरा गर्न सक्छौँ भन्ने यो कुरा मात्रै हो। तर पछिल्लो चरणमा मैले भन्न खोजेको जब जीवन्त पार्टीमा विचारको बहस हुन छोड्छ, वैचारिक र सैद्धान्तिक बहस पैरवी हुन छोड्छ, अनि कुरा के हो भने अत्यन्तै टिपिकल कुरा प्राविधिक कुरामा सीमित हुन्छ। आज गठबन्धनका कुरा पनि नेपालका राजनैतिक दलहरू जो पुराना राजनैतिक दलहरू छन् आफ्नो विचारबाट विचलितको बाटोमा उभिएको छ। बिग्रिसकेको मैले भने होइन, विचलितको बाटोमा जो तपाईँ सैद्धान्तिक विचलनको बाटोमा उभिएको हो, उभिएको काङ्ग्रेस मात्र होइन,
धर्मराइरहेको छ भनौँ न, दशा लागेको छ काङ्ग्रेस अहिले। ग्रह दशामा हुन्छ तपाईँहरू,
सबै पुराना पार्टीहरू आफ्नो विचारको विचलनको
सङ्कट कसरी मोचन गर्ने भन्नेमा हुनुहुन्छ होइन?
बाटोमा उभिएको छ। यो विचलनको बाटोमा, सैद्धान्तिक विचलनको बाटोमा उभिएका पार्टीहरूलाई अरू के गर्छन्, काङ्ग्रेस पार्टी उभिएको छ हामीले महसुस गर्यौँ कार्यकर्ताले।
हजुर,
आम कार्यकर्ताले कुरा के भने अब रिफर्म नगरिकन काङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन। काङ्ग्रेस पार्टीको आन्तरिक हामीले सङ्गठनात्मक रिफर्म, हाम्रो सङ्गठनात्मक नीतिगत, हाम्रो नेतृत्वगत ढङ्गले रिफर्म हुनुपर्छ भन्ने हो।
जस जेनजी मुभमेन्टबाट चाहिँ मुलुकको राजनीति तरङ्गित भयो होइन, भूकम्प आयो भनौँ न, हलचल भयो।
यस्तो छ, यस्ता आन्दोलन भइरहेको छ। तर कुरा के हो भने जेनजी आन्दोलनले आम नागरिकले दलहरूप्रति दलले देखाएको कुरा के हो भने जे अपारदर्शिता थियो, पारदर्शी हुन सकेन।
हजुर, तर तपाईँहरू त डराउनु पर्ने स्थितिमा आउनु पर्यो नि त।
कुनै पनि मुलुकको राजनैतिक दल होस् अथवा नागरिक होस्, आफ्नो राष्ट्रप्रति समाजप्रति के हुनु पर्यो, जवाबदेही बन्न पर्यो, जिम्मेवार बन्न पर्यो, पारदर्शी बन्न पर्यो, अनुशासित र नैतिक बन्न पर्यो।
हजुर
अनि मात्रै यति कुरा भयो भने मात्रै अनि हामीले समाज रूपान्तरण गर्न सक्छौँ। त्यसकारण सुशासन कायम हुन सकेन मुलुकमा, भ्रष्टाचार व्याप्त भयो, असन्तुष्टिहरू पोखिँदै गए, बेरोजगारहरूको के अरे लाइन लाग्दै गयो, बेरोजगारीको समस्याहरू के अरे दिनाउनु दिन बढ्दै गयो।
हजुर,
त्यसकारण कुरा के भने सत्तामा बसेका राजनीतिक दलहरूले सुशासन पनि दिन सकेनन्, भ्रष्टाचार न्यूनीकरण गर्न सकेनन्। त्यसकारण त्यसको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई हामीले फेरि राजनैतिक दलले ठिक समयमा ठिक ढङ्गले बुझेर आफूलाई त्यही ढङ्गले उभ्यायो भने मात्रै अनि हामीले मुलुकको नेतृत्व गर्न सक्छौँ।
सच्चिने कि सुध्रिने भन्ने कुरा त्यो लामो समय लामो वर्ष भइसक्यो होइन, सबै दलहरूले बोल्नुहुन्छ तर व्यवहारमा आउन सकेन कि।
भने यो हामी हाम्रो पार्टीभित्र हाम्रो आन्तरिक यो जीवन्त पार्टीमा आन्तरिक बहस पैरवी भइरहेछन्, तर हाम्रा बहस पैरवी पनि तपाईँको सैद्धान्तिक हुनु पर्यो, वैचारिक हुनु पर्यो, होइन?
हजुर, र निचोडमा पुग्ने खालको, टुङ्गोमा पुग्ने र हो।
अनि सैद्धान्तिक वैचारिक हुनु पर्यो। र कहिलेकाहीँ नेतृत्व यस्तो भइदिन्छ कि म हाम्रै पार्टीको कुरा गर्छु, महासमितिको बैठकले आम निर्वाचनमा गठबन्धन नगर्ने भनेर निर्णय गर्यो। तर कुरा के भने नेतृत्वले के गरिदियो, गठबन्धन गरिदियो।
गर्दै
अर्को कुरा, म पार्टी सभापति हुँदाखेरि त्यतिखेर महासमितिको बैठकले हामीले तीनटा विषयवस्तु गम्भीर ढङ्गले उठाएको थियौँ। समानुपातिकमा एकपटक एकजना एकपटक मात्रै हुने, नदोहोर्याउने। त्यसपछि यो आरक्षित कोटा जो 8वटा क्लस्टरबाट प्रतिनिधित्व पार्टीमा हुन्छ, त्यो पार्टीमा क्लस्टर वाइज प्रतिनिधित्व पनि एकपटक मात्रै एकजनाले गर्ने, फेरि ठाउँ खाली छोड्ने।
हजुर
र स्वतः प्रतिनिधिहरू हाम्रो लगभग 1200 देखि 1300 को बिचमा स्वतः प्रतिनिधि हुने हाम्रो वैधानिक व्यवस्था छ, विधानमा छ।
हजुर
तर त्यो स्वतः प्रतिनिधि हुने प्रावधान हटाउने भनेर हामीले महासमितिको बैठकमा निर्णय गऱ्यौँ। तर नेतृत्वले के गरिदियो, फेरि केन्द्रीय कार्य समितिमा गएर त्यसलाई उल्टाइदियो। त्यसैले कहिलेकाहीँ के हो भने नेतृत्व यति तपाईँको जनमुखी नभएर अन्धो भएर होइन, बहिरो भएर हिँडेको हुन्छ।
ए
त्यस कारण त्यो अन्धो र बहिरो भइरहेको नेतृत्वलाई हामीले झकझक्याउनुपर्छ, सचेत गराउनुपर्छ। झकझक्याउँदा सचेत गराउँदा पनि सचेत भएन भने उसको के गर्नु पर्यो भने विधिवत बहिर्गमन गर्नु पर्यो र नयाँ गतिशील अनि डाइनामिक र भिजन र दृष्टिकोण भएको र अठोट भएको, आँट भएको, पार्टीलाई मुलुकलाई केही गर्छु भन्ने हुटुटी भएका व्यक्तित्वहरू, त्यस्तो नेतृत्वहरू ल्याउनुपर्छ।
काङ्ग्रेसभित्र प्रशस्त छन् होइन त्यस्तो नेताहरू, त नेतृत्व छ, पार्टी ह्यान्डल गर्न सक्ने नेतृत्व छ,
त्यो छ, प्रशस्त छ, मुलुकलाई ह्यान्डलिङ गर्ने नेतृत्व छ नि, छ छ छ छ।
त्यो क्षमतावान दम भएका नेताहरू।
त्यो
तर खोइ त देखेन नि त प्रभावकारी भूमिका भन्छ नि, कहिले देखिन्छ त?
त आइरहेछ, हुन्छ।
खोइ देश सङ्कटमा छ हेर्नुहोस् त, अप्ठ्यारोमा छ, टुहुरो भएको छ देश अहिले।
अब हाम्रो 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 कुरा, हाम्रो एक त हाम्रो आफ्नो आफ्नो विधानका हामीले विधिवत ढङ्गले बहिर्गमन गर्ने भन्दाखेरि हाम्रो पार्टीका आफ्ना विधान अनुरूप हामीले विधान त रहेर हामीले बहिर्गमन गर्ने हो।
हजुर
त्यसकारण कुरा के भने हामी आन्तरिक पार्टीको विधिवत बहिर्गमनको बाटोमा हामी बस पैरीमा छौँ। हामी साथीहरू देशभरिको साथीहरू लागिरहेका छौँ, यो सफल हुन्छ,
हजुर ए देशभरि नै काङ्ग्रेस सुध्रिने लाइनमा छ, रूपान्तरणको बाटोमा छ।
सुध्रिने हुन्छ, रूपान्तरण हुन्छ, समय सापेक्ष काङ्ग्रेस बन्छ, नीति बन्छ, नेतृत्व बन्छ।
त्यसो भए एकतामा आउँछ कि आउँदैन? बीपीले देखाएको बाटो एकता भन्छ नि, मेलमिलापको काङ्ग्रेस।
काङ्ग्रेस पार्टी बृहत्तर एकताका साथ, काङ्ग्रेस पार्टी बृहत्तर एकताका साथ आफूलाई रिफर्म गरेर जनताको पार्टी काङ्ग्रेस, काङ्ग्रेससँग जनता रहेको र मुलुकको नेतृत्व गर्न सक्ने पार्टी निर्माण गर्छौँ हामी।
भनेपछि अहिले काङ्ग्रेस र जनताको सम्बन्ध पनि टुटेको छ नि, टाढै देखिन्छ नि।
होइन, केही पहिलाको भन्दा अलिकति टुटेको त त्यो त हाम्रो जनादेशले पनि देखाएको छ नि।
हजुर हो।
फेरि पहिला जे थियो अहिले त्यही छ भन्ने होइन, जनतासँग फेरि सम्बन्धै नभएको भन्ने होइन। जति नेपाली काङ्ग्रेसबाट आम नागरिकले आशा गरिरहेको छ त्यो हामीले डेलिभरीको पार्टीको तर्फबाट डेलिभरी गर्ने कुरामा हामी चुकेका छौँ। यो कुरा हामीले रियलाइज गर्नुपर्छ। तर अब हामीले कुरा के भने बढीभन्दा बढी जसरी आशा काङ्ग्रेस जोसँग आशा हुन्छ त्योसँग नै मान्छेले कुरा के भने आफ्ना असहमतिका कुराहरू राख्छ, होइन?
काङ्ग्रेस जनताको पार्टी बन्न सक्छ त? त्यो चुनौती छ के?
सक्छ पार्टी। काङ्ग्रेस पार्टी जनताको पार्टी हो, जनताको पार्टी बन्छ, हामी बनाएर छोड्छौँ।
अब जनताकै पक्षमा तपाईँहरू काम गर्नु, जनमुखी पार्टी बन्छ त्यसो भए।
जनमुखी पार्टी नै हो काङ्ग्रेस पार्टी।
तर एजेन्डा भुल्छ भन्छन्, त्यो आरोप त लाग्छ नि त काङ्ग्रेसलाई पनि।
होइन, यो कहिलेकाहीँ नेतृत्व हामी कहाँ चुक्यौँ भने हामी काङ्ग्रेस पार्टी हामीले नेतृत्व छनौट गर्ने प्रक्रियामा हाम्रा त्रुटिहरू रहे, चुकिया कुरा त्यो होइन।
जनताले धेरै गुनासो गरेका छन्। हजुर
हामीले जनमुखी पार्टी बनाउन, हाम्रो आफ्नो हाम्रो मूल्य मान्यतालाई व्यवहारमा कार्यान्वयन गर्नका लागि जति नेतृत्वले भूमिका निर्वाह गर्ने नेतृत्व ल्याउनु पर्थ्यो त्यो नेतृत्व पार्टीले प्राप्त गर्न सकेन, त्यो ल्याउन सकेन। यो हाम्रो कमजोरी कुरा हामीले रियलाइज गरिरहेको छौँ नि त। त्यसै कारण त रिफर्म गर्नुपर्छ, समय सापेक्ष बन्नुपर्छ भन्ने कुरा होइन।
रिफर्म भएपछि सबै कुरा ठिक ठिक हुन्छ, ठिक ठिक तरिकाले चल्छ, ग्यारेन्टी हो।
रिफर्म त्यही हामीले ठिक्क तरिकाले ग्यारेन्टी हो, चल्छ। हामीले समय सापेक्ष हाम्रा नीतिहरूको के अरे समय सापेक्ष परिमार्जन गऱ्यौँ। नेतृत्व पनि वर्तमान अवस्थाकोलाई चिनेको, चिन्न सक्ने नेतृत्व दिन सक्ने नेतृत्व स्थापित गऱ्यौँ भने पार्टी ठिक ठिक ढङ्गले चल्छ,
भनेपछि काङ्ग्रेसमा एक प्रकारको उत्सव आउँदैछ, उमङ्ग आउँछ, ऊर्जा आउँछ।
आउँछ। काङ्ग्रेसमा ऊर्जा आउनु नै मुलुकलाई ऊर्जा आउनु हो नि,
फेरि तपाईँहरू अरूको सहारा खोजेर हिँड्नु पर्दैन है त्यसो भए।
होइन? त्यो बेला हामी अर्कोको सहारा खोज्दैनौँ, हामीले त्यही उभिने, आफ्नो खुट्टामा उभिने, जनताको पक्षमा हामीले बस पैरवी गर्ने, प्राविधिक ढङ्गले संसदभित्र कति सदस्य आयो कति मान्य आयो त्यतातिर हामी जाँदैनौँ, होइन?
आफै उभिने। तर अलमलमा छन् के? काङ्ग्रेसीहरू पनि अलमलमा छन्, जनता पनि अलमलमा छन्। क्लियर पारिदिनुहोस्।
त्यही यो परिवेशै त्यही हो नि।
ए
त्यसै कारण त अब जनता पनि अलमलमा नहुने, काङ्ग्रेस पार्टी पनि अलमलमा नहुने, यो मुलुकका सम्पूर्ण राजनैतिक दल पनि अलमलमा नहुने, प्रष्टसँग अगाडि बढ्ने र बढाउन सक्ने हामीले नीति बनाउँछु, नेतृत्व त्यही किसिमको नेतृत्व ल्याउँछु। अनि कुरा के हो भने मुलुकले गति अगाडि बढ्छ। मुलुक यस्तो यो सिस्टम डेभलप गर्न त केही टाइम त लाग्छ नि।
फटाफट काम हुन्छ त्यसो भटाभट। हजुर।
सिस्टम डेभलप गर्नका लागि हामीले लोकतान्त्रिक पार्टी जब कांग्रेस पार्टी सत्तामा आइसकेपछि जसरी लोकतान्त्रिक मूल्य मान्यता अनुसारको सिस्टम डेभलप गर्नुपर्ने हो, त्यो सिस्टम डेभलप गर्नका लागि चुकेको छ, त्यो चुकेको कुरा हामीले स्वीकार गरेका छौँ।
अह
तर त्यो सिस्टम डेभलप गर्नका लागि हामीलाई केही समय लाग्ला हैन, तर हामीले त्यो सिस्टम डेभलप गर्ने अठोट र हामीले कमिटमेन्टका साथ हामीले त्यस्तो नेतृत्व ल्याउँछौँ, नीति बनाउँछौँ र हामीले मुलुकलाई सिस्टमबाट चलेको अनुभूति नागरिकलाई गराउने खालको नेपाली कांग्रेस बनाउँछु।
अह त्यो अनुसारको फागुन 21मा मत पनि झर्छ काङ्ग्रेसलाई, जनताले दिन्छन् त्यसो भए, त्यो कन्फिडेन्स छ।
नेपाली कांग्रेस फागुनको चुनावमा नेपाली काङ्ग्रेसले यो चुनावभन्दा अगाडि हाम्रो अर्को पनि छ नि, चुनावभन्दा अगाडि पार्टीभित्रको आन्तरिक रिफर्म भएन भने यो फागुनको चुनावमा पनि परिणाम योभन्दा अगाडिका चुनावमा जे जे आयो त्यस्तै त्यस्तै आउला। तर हाम्रो अहिले वर्तमान अवस्थाको हाम्रो इस्यु के हो भने फागुनको चुनावमा जानपर्छ, काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। हामी पनि कार्यकर्ताहरू पनि चुनावमा हामी चुनावबाट विमुख हुनुहुन्न। नेपाली कांग्रेस आवधिक निर्वाचनको हिमायती पार्टी हो। त्यो हिमायती पार्टी भएको हुनाले चुनावबाट डराउनु, जनतासँग जान डराउनुहुन्न। तर त्यो जानुभन्दा पहिला हामीले हाम्रो आन्तरिक रिफर्म गर्नुपर्छ। आन्तरिक हामी सच्चिनुपर्ने र सच्याउनु पर्ने कुराहरू सम्पूर्ण सच्याउनुपर्छ, सच्चिनुपर्छ। व्यक्तिगत ढङ्गले कुनै व्यक्ति सच्चिनुपर्छ, त्यो पनि सच्चिनु पर्यो।
हो
पार्टीका केही हाम्रा सुधारात्मक सुधार्नुपर्ने कुराहरूलाई सच्याउनु पर्ने छ, त्यो पनि सच्याउनुपर्छ।
हजुर।
र हामी सम्पूर्ण ढङ्गले ठिकठाक भएर जनताका बिचमा फागुन 21 गते चुनावमा हामीले जानपर्छ। त्यो चुनावमा जानुभन्दा अगाडि पार्टी ठिकठाक ढङ्गले हामीले उभ्याएको हुनुपर्छ भन्ने हाम्रो भनाइ।
त्यो हिसाबले तपाईँहरू पार्टी अगाडि लाँदै हुनुहुन्छ त्यसो भए त्यो बाटोमा त्यो दिशामा चाहिँ नेपाली कांग्रेस अगाडि बढ्यो।
पार्टी लाग्यो
अब यो अन्तरिम सरकार छ, जेन्जीको मुभमेन्टबाट बनेको सरकार होइन, लगभग 100 दिनको समीक्षा गरौँ न, के काम गर्न सकेको छ सरकारले?
बढ्दै है। यसको कामै, यसको त टिआर नै के हो त भन्दाखेरि फागुन 21 गते चुनाव गराउने। यसबाट काम भयो भएन, कति भयो कति राम्रो भयो, यतातिर यो हामीले यो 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 पाटोमा हामीले जान जरुरत छ जस्तो लाग्दैन।
जस्तो जाँचबुझ आयोग होइन,
यसको सफलतै के हो त भन्दाखेरि फागुन 21 गतेको चुनाव सम्पन्न गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने सफलता हो।
त्यो सक्छ यो सरकारले?
सक्नुपर्छ, सक्ने भएर त यो टिआरको नेतृत्व।
चुनौती के के देख्नुहुन्छ त यो?
यसमा चुनौती त थुप्रै छन्, जस्तो जेनजी आन्दोलनबाट अभिव्यक्ति भएका केही आवाजहरू छन् हैन, ती आवाजहरूलाई पनि हामीले यो फागुन 21 गतेको चुनाव सँगसँगै लिन छ।
अह अह
र अर्को कुरा, चुनाव सम्पन्न गर्नका लागि राज्यका सबै संयन्त्रहरू, सुरक्षा संयन्त्रहरू सबै ठिकठाक हुनुपर्छ। त्यो सुरक्षा संयन्त्रहरू ठिकठाक बनाउने सरकारको कर्तव्य र दायित्व हो, त्यो त सरकारले गर्ला नि त, गर्न सक्यो सकेन।
हजुर
र अर्को जेनजी आन्दोलनमा 24 र 23 र 24 गते जे भएको छ, पुलिसका हतियारहरू बाहिर गएका छन् हैन, त्यसको सरकारले चुनावको सुनिश्चितता गराउने र भयरहित शान्तिपूर्ण वातावरणमा चुनाव सम्पन्न गराउनका लागि जे टिआर बोकेर आएको सरकार छ त्यसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। र त्यसका लागि चुनाव सम्पन्न गर्नका लागि नागरिक र राजनैतिक दलले पनि सरकारलाई सहयोग गर्नुपर्छ।
हजुर।
र नेपाली काङ्ग्रेसले हाम्रो नेतृत्वले सरकारसँगको सर्वदलीय बैठकमा कांग्रेस पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गरेका छ। कांग्रेस पार्टी इमान्दार ढङ्गले चुनावमा जान्छ, तर शान्ति सुरक्षाको कुरा, भयरहित वातावरण बनाउने कुरा त सरकारको कर्तव्य हो, त्यो गर्न सक्छ सक्दैन त्यो सरकारको कुरा हो, त्यसले सक्नुपर्छ भन्ने हो मेरो भनाइ।
सुरक्षाको होइन कन्फिडेन्स हुनु पर्यो। अह तपाईँले त भनिरहनु भएको छ होइन, यो विषयवस्तु उठाइरहनु भएको छ चुनावको लागि, भनेपछि यो चुनावी सरकार हो, चुनाव मात्रै गर्न सक्यो भने सफल हुन्छ।
हामीले उठाइरहेको छौँ, सफल हो त्यति
यो जाँचबुझ आयोगदेखि लिएर धेरै कुरा आयो नि, तपाईँकै तत्कालीन गृहमन्त्रीको कुरा पनि उठ्यो, उहाँले पनि बयान दिन जानुभयो।
होइन। सरकारले सामान्यतया सरकार बनिसकेपछि त्यो सरकार जुन माध्यमबाट आए पनि विषम परिस्थितिमा जे जे राष्ट्रमा, जे नेपाली समाजमा, नेपालमा जे विषम परिस्थितिको सिर्जना भयो त्यसबाट जो सरकार बन्यो त्यो सरकारले पहिलो प्राथमिकता निर्वाचन नै हो।
हजुर।
त्यसपछि सामान्य सरकारले दैनिकी गर्ने कामका लागि जे जे आयोगहरू बनाएका छन् त्यसलाई पनि सरकारले टिआर दिया होला, त्यो टिआरभित्र रहेर जाँचबुझ आयोगले आफ्नो गतिविधि गरोस् होइन, गतिविधि गर्न, त्यो यसमा मुलुकमा सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न अनि मुलुकको के अरे नागरिकले चाहेको शासन व्यवस्था स्थापना गर्नका लागि त कांग्रेस पार्टीले त सदैव साथ दिनुपर्छ।
सबैलाई साथ दिनुपर्छ, सबैलाई सँगै लिनुपर्छ। त्यस कारण कुरा के भने हामी पार्टीको तर्फबाट, काङ्ग्रेस पार्टीको तर्फबाट जे सरकारले गरिरहेछ गतिविधिहरू त्यो मुलुकका लागि, मुलुकको हितका लागि, सुशासनका लागि, शान्ति सुरक्षा अमन चैन कायम गरेर नागरिकलाई चुस्त दुरुस्त राख्नका लागि जे काम गर्छ त्यसमा काङ्ग्रेस पार्टीको समर्थन रहन्छ, सहयोग रहन्छ।
हजुर।
र पहिलो प्राथमिकता त फागुन 21 गतिको चुनाव नै हो, सरकारको सफलता नै चुनाव हो भन्ने लाग्छ। अरू त आयोगहरू बन्छन्, तर यी आयोगहरूले बनाएका योभन्दा अगाडि पनि विभिन्न आयोगहरू बने, आयोगका प्रतिवेदनहरू मात्रै बने, कार्यान्वयन भएन होइन। अब यो आयोगको पनि के होस्, आयोग मात्रै बनेर केवल कुरा के भने 23 र 24 गतिको जेनजीको जुन आम नागरिकको जे आक्रोश, जे असन्तुष्टि, जो सडकमा छरपट्टा भएको छ, त्यो केवल त्यसलाई शान्त बनाउनका लागि, केही समयका लागि शान्त बनाउनका लागि
हो हो। जेनजी र सरकार बीच अहिले टकराव देखिया छ।
मात्रै बनाइएको आयोग हो भने मेरो भन्नु केही छैन।
हजुर।
आयोगले पनि मुलुकमा भएको व्यथिति, जे त्यो के अरे 23-24 गते भएको जे विध्वंस छ, यसको सत्य तथ्य आयोगले पनि छानबिन गरेर सरकारले त्यसको कार्यान्वयन गर्ने, नागरिकले साँच्चीकै व्यथिति भएको कुरा 23 र 24 गते भएको पनि जे विध्वंस छ त्यसको सत्य तथ्य कहीँ कतै बायसनेस नरहेर आयोगले प्रतिवेदन दियोस्, त्यो प्रतिवेदन सरकारले कार्यान्वयन गरोस्।
हो।
त्यसमा काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समर्थन छ।
यस्तो अहिले यो सरकार र जेनजी बीच फेरि अहिले झगडा लफडा टकराव देखिन्छ नि।
अब जेनजी साथीहरूले त किन झगडा गर्नुभयो त्यो त त्यसको जवाफ त उहाँहरूलाई नै होला, किनभने उहाँहरूले मुलुकमा केही व्यथिति भएको छ, भ्रष्टाचार भएको छ, उहाँहरूको त त्यो दिनको आन्दोलनको कुरा सुशासन कायम भएन, भ्रष्टाचार भएको छ, भ्रष्टाचारलाई नियन्त्रण गर होइन, सुशासन कायम गर भन्ने नै थियो नि, मुख्य एजेन्डै थियो होइन।
काङ्ग्रेसले कस्तो लिन्छ जेनजीलाई चाहिँ?
जेनजी त नेपाली नागरिक हो, काङ्ग्रेसले के लिनु? जेनजी विभिन्न त्यो बेला चुक्या छ काङ्ग्रेस पार्टी होइन कि स्वीकारेको छ, के अरे नागरिक हो नि, नेपाली नागरिकले गरेको आन्दोलन, नागरिक आन्दोलनलाई त होइन हामीले हाम्रो शासन गर्दा, हामी सत्तामा बस्दा अथवा हामी यो मुलुकको पहिलो पार्टी हुँदा, ठुलो पार्टी हुँदा, जिम्मेवार राजनीतिक दलको तर्फबाट हामी हाम्रा कहीँ न कहीँ हाम्रा गतिविधि चुकाई, हाम्रा कमजोरीका कारणले त्यो असन्तुष्टि भएको, त्यो असन्तुष्टिलाई सम्बोधन काङ्ग्रेसले फेरि पनि गर्नुपर्छ भन्ने नै हो।
एजेन्डालाई स्वीकारेको छ तपाईँहरूले? भनेपछि जेनजीहरू अहिले पनि स्थिर हुनुहुन्न, अस्थिरै हुनुहुन्छ। आन्दोलन अहिले फाटाफुट्टा भइरहेछ, उहाँहरूको मन स्थिर छैन नि त।
अब जेनजीकै के अरे सहयोगमा बनेको सरकारले जेनजीलाई स्थिर बनाउने वातावरण सरकारले बनाओस्, त्यो मेरो त भनाइ जुन आन्दोलन, जो जेनजीको आन्दोलनको बलबाट सरकार बन्यो, उहाँहरूलाई स्थिर बनाउने काम अहिलेको वर्तमान सरकारको हो, सरकारले गरोस्।
हजुर। शान्त हुन सकेका छैन हेर्नुहोस् त।
यदि उहाँहरूले गर्नु भएन भने फागुन 21 गतेपछि सरकार बन्यो, काङ्ग्रेस पार्टी ठुलो बन्यो, सरकार बन्यो भने अनि काङ्ग्रेस पार्टीले र अरू राजनीतिक दलले अनि दलहरूले जिम्मेवार लिनुपर्छ होइन, ओगट्नुपर्छ होइन, ओगट्नुपर्छ।
दलहरूको जिम्मेवार छैन जेनजीहरूलाई समेट्ने, ओगट्ने, जेनजीहरूको एजेन्डामा बसेर काम गर्ने।
उहाँहरू पनि नेपाली नागरिक हो, उहाँहरूका पनि राम्रा जे एजेन्डाहरू छन् तिनलाई सम्बोधन गर्नुपर्छ
अच्छा, छलफल भएको छ जेनजीहरूसँग? काङ्ग्रेसले भेटघाट गरेको छ?
होइन। जेनजी नेपाली हाम्रै समुदायकै हाम्रै दाजुभाइ भएको हुनाले छलफल भइरहेछ, छलफल हुनु पनि पर्छ र यसका बारेमा राजनैतिक दलहरू पनि बढी गम्भीर भएर सोच्न पर्छ।
तर जेनजीको नाममा चाहिँ देश विध्वंसतिर गयो होइन, देश आगोमा गयो भन्ने खालको कुरा छ नि त। जेनजीले राम्रो गर्नु पर्थ्यो, नराम्रो गर्यो भन्ने कुरा छ क्या।
यस्तो छ, जेनजी आन्दोलनको इन्ट्रेस्ट पोजिटिभ भए पनि पछिल्लो जुन 24 गतेको जुन राज्यले जुन विध्वंस भोग्नु पर्यो त्यो दुःखद कुरा हो, त्यो शोभनीय कुरा होइन, त्यो राम्रो कुरा होइन होइन।
हजुर।
तर अब मेरो त फेरि कस्तो छ भने नैतिक जिम्मेवारी भने लिनुपर्छ। हामीसँग नैतिक जिम्मेवारी लिने तागत भएन भने हामी यो मुलुकका सचेत नागरिक हुन सक्दैनौँ। 23 गतेको नैतिक, मेरो त 23 गतेको नैतिक जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ भने 24 गतेको नैतिक जिम्मेवारी आन्दोलन उद्घोष गर्ने जेनजी समुदाय, जेनजी साथीभाइहरूले लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ, छुट्याउनु पर्छ।
दुईटा छुट्याउनु पर्यो, 23 र 24मा हो।
24 यो नैतिक जिम्मेवारी लिनुपर्छ। हाम्रो इन्ट्रेस्ट थिएन, सरकारको इन्ट्रेस्ट थिएन भन्नु पऱ्यो सरकारले।
हो।
मैले त त्यतिखेर पनि भने होइन, हाम्रो गोली चलाउने इन्ट्रेस्ट थिएन, आन्दोलनमा दमन गर्ने इन्ट्रेस्ट थिएन, तर पनि तथापि भयो, यो गल्ती थियो, कमजोरी थियो भनेर सरकार तत्कालीन सरकारको नेतृत्व गर्ने नेतृत्वले स्वीकार गर्नुपर्छ भने 24 गते जे राज्यले विध्वंस भोग्नु पर्यो यो हाम्रो इन्ट्रेस्ट थिएन होइन, हाम्रो इन्ट्रेस्ट थिएन तथापि पनि भयो, यसको नैतिक जिम्मेवारी हामी लिन्छौँ।
यो अपेक्षित थियो कि अनपेक्षित घटना हो?
नैतिक जिम्मेवारी लिन नसक्ने
तपाईँ एउटा काङ्ग्रेसको नेता, यो प्रकारको विध्वंस होला भन्ने सोच्नु भएको थियो?
यो घटना होला, यो सबै सर्वोच्चदेखि लिएर काङ्ग्रेस पार्टी कार्यालय जल्ला, काङ्ग्रेस पार्टीका सभापति कुटिनु होला भन्ने सोच्नु भएको थियो?
यो त सोचेकै थिएनन्, यो त सोचेकै थिएनन्। लोकतान्त्रिक व्यवस्थामा आफ्ना मागहरू, आफ्ना भनाइहरू, आफ्ना एजेन्डाहरू सरकारलाई राख्ने विभिन्न किसिमका तरिका हुन्छ।
हजुर।
कसैले प्रेस विज्ञप्ति मार्फत राख्छन्, कसैले टेलिभिजन मार्फत आफ्ना भनाइहरू पत्र पत्रिका मार्फत राख्छन्,
हो, विश्वमा त्यो अभ्यास छ, हेर्नुहोस् त।
कतिले सडकबाटै नारा जुलुस गरेर राख्छन्, होइन?
हो, सडक सदन
तर शान्तिपूर्ण, होइन, संयम र स्वच्छ त्यसरी हुन्थ्यो।
अनुशासनमा बसेर।
तर नेपालमा जे त्यो 23 र 24 गते भयो, राज्यमा नहुनु पर्ने भयो। यो राष्ट्र फेरि अरू कसैको होइन, हामी सबैको, हामी सबै मिलेर यो राज्य बनाउने हो।
हो,
फेरि आधाले बनाउने आधाले नबनाउने भन्ने होइन। यो नेपाल, हामी नेपालको यो जुन भूगोलभित्र रहेका सबै नागरिक, सबै वर्ग, सबै क्षेत्रको हाम्रो हो। यसको उन्नति प्रगति भएको पनि हाम्रा लागि हुने हो, होइन? यसलाई हामीले सुशासन दिने पनि हामीले हो, मुलुकको समृद्धि कायम गर्ने पनि हामीले हो। समृद्धिको यात्रा हामी सबैले सँगै हातेमालो गरेर जानुपर्छ र हामी यो मुलुकमा रहेका विभिन्न जाति वर्ग क्षेत्रका समुदायमा जो छौँ हामी नेपाली हो। त्यसकारण यो नेपालमा जे हुन्छ हामीले खराब काम गर्न हुन्न भन्ने सोच राख्न पर्थ्यो, होइन?
तर अशान्त भयो नि त मुलुक त, हेर्नुहोस् त।
तर कुरा के भने त्यतिखेर दुईटै पक्षबाट अलिकति मैले यो भन्दा फेरि नराम्रो होला, अलिअलि हामीले विवेक गुमाएको हो कि, हामीले हाम्रो राष्ट्रप्रतिको अपनत्व र स्वामित्वको विषयमा हामीले जानकार नराखेको हो कि, नजानेको हो कि, नथाहा पाएको हो कि, यो दुईटै पक्षलाई म भन्छु।
हो,
त्यसकारण त्यो नहुनु पर्ने थियो, भयो। तर अब कुरा के भने त्यसबाट हामीले लर्निङ पाठ सिकेर योभन्दा पछि अब हामीले कुरा के हो भने यस्ता विध्वंस हुने काम हामीले धेरै के अरे यो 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 कुरा सबै पक्षबाट, राजनैतिक अनि यो राजनैतिक दलहरूबाट, जेनजीहरूबाट, यो हाम्रो नेपाली समाज, म त फेरि के भन्छु भने,
सिक्नु पर्यो नि, नरम हुनुपर्ने, सिक्नुपर्ने, तर त्यो लय देखिएन के, त्यो सुरताल आएन के, त्यो आएन। झन् बढी आक्रोश, घमण्ड, जेन्जीमा उस्तै छ, दलहरूमा उस्तै छ। हेर्नुहोस् त के हो यो? प्रवृत्ति त चेन्ज भएको छैन नि त। जेन्जीले उस्तै आफ्नो अडान छोडेको छैन।
यो पहिलो कुरा म त फेरि यो भन्दा अन्यथा होला। पहिलो हाम्रो सामाजिक चरित्र कस्तो, नेपाली समाजको चरित्र, यो विषयमा हामीले अलिक बढी गहन अध्ययन गर्न जरुरत छ जस्तो लाग्छ।
हजुर।
र मलाई के लाग्छ भने हाम्रो गोर्खाली राज्य चरित्रको अहिले पनि प्रतिनिधित्व छ के, गोर्खाली राज्य चरित्रको। त्यसकारण कुरा के भने हाम्रो सामाजिक चरित्र जबसम्म हामीले सामाजिक ढङ्गबाटै हाम्रा चरित्रहरू हामीले सुधार गर्न सक्दैनौँ, यो हुन अलि अलि गाह्रो होला। त्यसकारण कुरा के भने पहिलो विकासको मेरुदण्ड भौतिक विकासले मात्रै समाज समुन्नत हुन सक्दैन।
हो, सोचाइको पनि विकास हुनु पर्यो।
पहिलो कुरा के हो त भन्दाखेरि विकासको मेरुदण्ड संस्कार हो।
हो,
हामीले संस्कार डेभलप गर्नका लागि कहीँ न कहीँ चुकेका छौँ। त्यसकारण मेरो निष्कर्ष के हो त भन्दाखेरि जेनजी होस्, पुराना राजनैतिक दल होस्, नयाँ राजनैतिक दल होस्, नेपाली नागरिक सचेत वर्गले हामीले हाम्रो समाजमा संस्कारी समाजको हामीले विकास गर्न हामीलाई देखिन्छ अभाव छ।
खाँचो देखियो है, अहिले अभाव छ, हेर्नुहोस् त।
हामीले संस्कार बिनाको विकासले केही गर्न सक्दैन। त्यसकारण पहिला कुरा हामीले संस्कार, हामीले लोकतान्त्रिक संस्कार, हामीले संस्कारी समाज निर्माण गर्नुपर्छ। त्यसका लागि हामी सबैको भूमिका संस्कारी समाज निर्माण गर्नका लागि पनि हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जस्तो नैतिक शिक्षाकै कुराहरू कति उठिरहेछ होइन, पहिले पढाइन्थ्यो स्कुलमा, अहिले छैन।
त्यसै कारण मैले अघि भने नि, पहिलो कुरा जिम्मेवारी, जवाफदेही, पारदर्शी, अनुशासन र नैतिक, यो 4-5वटा कुरालाई हामीले त्यो राजनैतिक दलको नेतृत्व गर्ने होस् अथवा कुरा के भने कुनै समाजको सोसल सेक्टरमा काम गर्ने नागरिक होस्, हामी सबै त्यो ब्युरोक्रेटमा काम गर्ने नेपाली नागरिक होस् या तपाईँको कुरा के भने फौजी गतिविधिमा काम गर्ने नेपाली नागरिक हुन्।
हजुर,
यो नेपाल हामी सबैको हो। हामी सबैले हाम्रो साझा प्रयासबाट नेपालको समृद्धि छ, सुशासन छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, मुलुकको विकास गर्न सकिन्छ भन्ने कुरा सोचेर हामी जानुपर्छ, संस्कारी समाज निर्माण गर्नुपर्छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, हजुरको यो टेलिभिजन मार्फत मेरा आफ्ना भनाइहरू भन्ने अवसर जुटाउनु भएकोमा हजुरको यो टेलिभिजनका सबै परिवार र हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ हर्षबहादुर बमजी हुनुहुन्थ्यो कालीकोटबाट, उहाँ निवर्तमान सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको। उहाँसँग विशेष गरी नेपाली काङ्ग्रेसले रूपान्तरणको कुराहरू गरिरहेको छ। अब नेपाली काङ्ग्रेस चुनावमा के कसरी जाला, गठबन्धनको विषयवस्तु प्रशस्त उठिरहेका छन्। आज हामीले यिनै सेरोफेरोमा रहेर उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।